नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूको लागि फेरि नयाँ डिजाइनको बच्चाको अति राम्रो डिजाइनको मोजा लिएर उपस्थित भइसके। जाडो याममा स्पेसल गरेर जुत्ता, मोजा अनि टोपी नै बढी काम लाग्ने भएकोले मैले पुनः हजुरहरूको लागि नयाँ डिजाइनको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसके। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि यस्तै हरेक डिजाइनका मेरो बुन्ने तरिकाहरू सिक्न र हेर्नको लागि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्न चाहन्छु म। र भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गरिदिनुहोला। मैले मोजाको माथिल्लो भाग देखाउँदैछु। मैले यसमा 38 घर राखेर मैले एक वर्षको बच्चाको लागि बनाउँदैछु। हजुरहरूले फेरि एक वर्षको बच्चालाई यति नै घर हुनुपर्छ भन्ने छैन, किनकि बच्चा मोटो पनि हुनसक्छ, दुब्लो पनि हुनसक्छ। त्यसैले बच्चाको बडी स्ट्रक्चर अनुसार हुने गर्दछ। त्यसैले मैले जम्मा 38 घर लगाएर माथिल्लो भाग तयार गरिसकेँ। अब मैले यो माथिल्लो भागको भाग बिन्दैछु। म अब सुरु गर्छु। यसमा मैले 38 घर राखेर सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो बनाएकी छु भने उल्टोपट्टि हेर्न सक्नुहुन्छ सरासर सबै घर उल्टो बिनेकी छु। हजुरलाई मनपर्छ यो सरासर उल्टो बुनेकोमा पनि सुल्टोपट्टि डिजाइन राख्न सक्नुहुन्छ, तर मैले यसलाई उल्टो मानेकी छु भने यसलाई सुल्टो मानेको छु। तर यो साइड पनि एकदम राम्रो डिजाइन देखिरहेको छ र मैले यहाँ अर्को कलरको धागो पनि जोडेको छु। 13 घर सरासर उल्टो बिन्नुहोस्। यसलाई 3 भाग बाँड्नुपर्नेछ। 3 भाग बाँड्ने बेला मेरो 38 घर छ पुरै टोटल। त्यसलाई मैले तीन भागमा बाँड्ने बेला यो साइड र यो साइडमा 13 घर बनाएकी छु भने बिचमा 12 घर राखेकी छु। अहिले म 13 घर साइडको र बिचको 12 घर गरेर मैले 12 र 13 घर एकैचोटि बिन्छु अनि एक साइडको 13 घर छोड्नेछु मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 घर। यो दुई घरलाई पनि मैले बिन्छु। अब यो साइडको बिन्दैन, मैले यहाँनिर बिचको 12 घर बिन्छु। यहीँदेखि मैले धागोलाई फर्काएर बिन्छु। अब मैले माथिल्लो भाग मात्रै एक घर उल्टो एक घर सुल्टो गराएकी छु। अब दुवैपट्टि मैले सरासर उल्टो बिन्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर। अब यो साइडको 13 घर पनि बिन्दैन मैले। अब यसलाई केही भाग बिन्छु, माथिल्लो भाग बन्न जान्छ। अब यहीँदेखि फेरि फर्काएर एक घर थुटे, यो घरलाई ठुट्न पनि सक्नुहुन्छ, नठुटेर त्यत्तिकै पनि बिन्न सक्नुहुन्छ। यसरी दुवैपट्टि सरासर उल्टै उल्टो गराएर हजुरले केही टाइम बिन्नुपर्ने हुन्छ। मैले हजुरलाई यति राउन्ड बिन्नुहोस् उति राउन्ड बिन्नुहोस् भन्दैन, किनकि कसैलाई धेरै आवश्यक पर्छ र कसैलाई थोरै आवश्यक पर्छ, यानि कि कसैको पैतला लामो हुन्छ र कसैको पैतला छोटो हुन्छ। त्यसैले मैले यति राउन्ड बिन्नुपर्छ भन्ने छैन, हजुरले आफै अनुमान गरेर पनि बिन्न सक्नुहुन्छ। यसरी मैले यसमा 10 राउन्ड बुनिसकेको छु, जस्तो कि 10वटा घेरा बनाइसकेको छु। 1 2 3 4 5 6 7 8 9 10, 10वटा भइसकेको छ। अब यसलाई मैले अब यसमा मैले यसलाई पनि टिपेर बिन्दै जान्छु। अब यो साइडतिर टिपेर जोड्ने योसँग, अनि फेरि यसमा पनि टिपेर जोड्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई टिपेर जोड्छु। यस्तो घेरालाई टिप्ने अनि जोड्नुपर्नेछ यसरी। यो घर टिप्ने अनि जोड्ने। यसरी पुरै घर टिपेर जोड्नुहोस्। अब यो पट्टि पनि टिपेर सरासर उल्टो बिन्नुहोस्। यसमा हजुरले सरासर सुल्टो र सरासर उल्टो सुल्टो पनि बनाउन सक्नुहुन्छ, तर मैले एकदम सजिलो हुन्छ यो उल्टो बिनाइ, सो मैले सरासर उल्टो बिन्दैछु। अब यो पट्टि पनि फेरि सरासर उल्टो बिन्नुहोस्। अब हजुरहरूले यो दुईवटा काँटी जस्तो यस्तो खुल्ला काँटीले बिन्न गाह्रो लागेपछि हजुरहरूले यसमा तारसँगको जोडिएको काँटी पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यसमा यही खुल्ला काँटीले बिन्दैछु, तर मैले अर्कोलाई तार भएको काँटीले बिनेकी छु। यसरी अब यो साइडको पनि टिपेर बिन्नुहोस्। यसरी पुरै घर बिनेपछि यो साइडतिर फेरि सरासर उल्टो बिन्नुहोस्। अब यो सुल्टोपट्टि छ, सुल्टोपट्टि पनि सरासर उल्टो बिन्दैछु मैले।
अब यति बिनिसकेपछि यो साइडको भरि बिनिसक्नुहुन्छ। अनि यसमा बिचमा 12 घर छ, यो 12 घर र यो साइडको एक घरमा, अब यो साइडको 12 घर मध्येको एक घर अनि यो साइडको एक घर गरेर दुई घरलाई सँगै बिन्नुपर्छ। यसलाई यस्तो डिजाइन बनाउँदै जानुपर्छ। यी यहाँनिरबाट यो माथिल्लोपट्टिको भयो, यो अब यति जति यो पछाडिपट्टिको सोल बिन्नुपर्ने हुन्छ। त्यसैले यो जति 12 घर छ यसमा घटाउनु पर्ने हुन्छ, घटाएर लग्नु पर्ने हुन्छ। मैले त्यसरी नै बिन्दैछु। यसमा मैले यो टारवाला काँतीले बिन्दैछु, तर यो थोरै घर छ, बच्चाको हो, त्यसैले यो खुल्ला काँतीले पनि भइरहेको छ। तर यदि हामी जत्रै ठुलो व्यक्तिको बिन्नु पर्दा गाह्रो हुन्छ, त्यसैले यो यस्तो टार काँटीले बिन्दा एकदम सजिलो हुन्छ। अब यो एक घर र यो एक घरलाई सँगै बिनेर दुई घरलाई एक घर बनाउनुहोस् अनि बिचको घर बिन्नुहोस् फेरि सरासर उल्टो। फेरि यो घर र यो घर बिन्नुहोस् सँगै। यी यो साइडको यो छेउको घर हो। अब सरासर उल्टो बिन्नुहोस्। दुवैपट्टि घटाउनु पर्ने हुन्छ यसलाई। अब यो पट्टि पनि यहाँ जहाँनिर घर घटाइएको हो त्यहाँनिरसम्म सरासर उल्टो बिन्नुहोस्। यहाँनिर जहाँनिर दुई घर बनाइएको हो त्यहाँनिर आइपुगेपछि पहिलो राउन्डमा दुई घर मात्रै बिन्नुहोस् र दोस्रो राउन्डमा यो बिचको अगाडि दुई घर र एक घर बनाएको घर अनि यो साइडको घर र यो साइडको घर गरेर तीन घरलाई एक घर बनाउनुहोस् दोस्रो राउन्डमा यसरी। अनि बाँकी घर बिन्नुहोस् फेरि सरासर। अनि यो पट्टि पनि फेरि अगाडि दुई घरलाई एक घर बनाएको घर यो बिचको घर हो र यो साइडको एक घर अनि यो साइडको एक घर गरेर तीन घरलाई एक घर बनाउनुहोस्। अनि यो बाँकी घर सरासर उल्टो। यति भइसकेपछि यो पट्टि फेरि सरासर उल्टो बिनेर अगाडि घर घटाएको ठाउँसम्म लैजानुहोस्।
अब यति भइसकेपछि यो बीचको घर 1 2 3 4 5 6 जुन यो 6 घर छ, अब यो 6 घरलाई त्यत्तिकै बिन्दै जानुस्। अब यो जुन एक घर र यताको एक घर गरेर दुई घर प्रत्येक राउन्डमा दुई घर मार्दै जानुस्। बीचको 6 घरलाई नघटाएर जस्ताको तस्तै बिन्दै जानुस् यसरी। अब यो साइडको पट्टि मात्रै घर मार्ने, यो घर एक घर छँदैछ, अब बिचको घर नमार्ने, यो साइडको अनि यो साइडको घर मात्रै मार्ने। यो बिचको 6 घरलाई अब 6 घरको 6 घर बिन्दै जानुस् यसरी। बाँकी घर पुरै उल्टो। यति भइसकेपछि अब यो मैले अर्को धागा मिक्स गरेकी छु फेरि। अब यो धागा पनि यसमा जोड्नुस्, तर बिनाइ सेम हुनेछ। यसरी सरासर उल्टो बिन्दै बिचमा जुन घर घटाउने ठाउँ आएपछि बिचको 6 घरलाई केही नगराउनुस्, सरासर 6 घर बिन्नुस्, तर साइड साइडको एक घर दुवैपट्टि आउने बेला एक एक घर घटाउँदै जानुहोस्। धागा जोड्ने बेला जहिले पनि उल्टोपट्टिबाट जोड्नुहोला। यहाँनिर आइसकेको रहेछ। यो जुन अगाडि दुई घरलाई एक घर बनाएको ठाउँ हो, त्यहाँनिर दुई घरलाई एक घर बनाउने अनि बिचको 6 घर 1 2 3 4 5 6 घरलाई जस्ताको तस्तै बिन्दै जाने अनि फेरि यो साइडको एक घर अनि यो एक घर गरेर यसरी बिन्दै जानुस्। दुवै राउन्डमा यसरी नै बिन्दै जानुस्। मैले फेरि अर्को धागा जोडेर बिनिसके, यस्तो हुँदैछ। अब यसरी नै बिन्दै जानुपर्नेछ। यो बिचको 6 घरलाई 6 घर नै राखिरहनुहोस्, बिन्दै जानुहोस्। यहाँनिर छ, यसरी सरासर घटाउँदै जानुहोस्। यो 6 घर पैतलाको सोल बन्न जान्छ, त्यसैले यसरी नै बिन्दै घटाउँदै जानुहोस्। यस्तो बन्दैछ मेरो यी। अब यसरी यो साइडको 6 घर अनि यो साइडको 6 घर अनि बिचमा 6 घर बचिसकेपछि अब यसलाई नै मार्नुपर्ने हुन्छ। अब ती 3 घर बिन्नुहोस्। यसरी 3 घर अनि 3 घर, प्रत्येक घरमा ती 3 घरलाई एक एक घर बनाउँदै लैजानुहोस्। यसरी बनाइसकेपछि अब यसलाई पनि त्यसरी नै अब यहाँ 1 2 3 4 5 6 7 घर बचेको छ। 7 घर बचेकोलाई तीन घरलाई एक घर बनाइदिनुस् यसरी। अनि बाँकी घर बिन्नुहोस्। अर्कोपट्टि फेरि एक घरलाई ठुट्नुहोस्। तीन घरलाई एक घर बनाउनुहोस् यसरी। अहिले सुल्टोपट्टि बिन्नुहोस् एक घरलाई, अनि यसरी यो तीन घरलाई यही घरमा राखिदिनुहोस्। यी यसरी तीन घरलाई एक घर बनाइदिनुहोस्। यसरी नै बन्न जान्छ यो। अब यसलाई काटेर सिलाउनु पर्छ। यति जति काट्नुहोस् अनि यो धागालाई यही घरमा राखेर यसरी बन्द गरिदिनुहोस्। हेर्नुहोस् यस्तो खालको बन्न जान्छ यो। यसलाई उल्टोपट्टि फर्काएर सिलाइदिनुहोस्। यसरी यही बचेको धागा छ, यसैले सिलाउनुहोस्। सिलाउने बेला सियोले सिलाउन पनि सक्नुहुन्छ, तर मैले यही काँटीले नै सिलाउँछु। मेरो यसरी नै निर्माण हुने गर्दछ। हजुरलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। यसमा अब डोरी पनि राख्न सक्नुहुन्छ। मैले यसमा डोरी पनि राख्नेछु। मैले यसमा अर्कै कलरको डोरी राखिदिँदैछु, किनकि यो कलर मिक्सिङ भए पनि यो एकदम राम्रो देखिन्छ। त्यसैले यो मैले अलरेडी बाटेर राखेकी छु। यो डोरी मैले ठिक यही डिजाइनको धागाको बिचमा यो डोरी राख्नेछु। हेर्नुहोस्, म यसरी राख्छु यो डोरीलाई।
यसरी राखेर यसलाई टाइट गर्न र लुज गराउन पनि सकिन्छ। यी हेर्नुहोस्, यसरी नै राख्नुहोला। डोरी राख्ने तरिका पनि यही नै हो। म आगामी दिनमा फेरि नयाँ डिजाइनको नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।